अहिले हामीसित आशिष छेत्री हुनुहुन्छ, उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, दार्जिलिङ निवासी हुनुहुन्छ र दार्जिलिङ विधानसभा सिट जुन परिणाम आयो, नोमन राई झन्डै 6000 को अन्तरले विजय हासिल गरे र के के विषय आशिषजी बीजेपी को पक्षमा गयो?
नमस्कार, म दार्जिलिङबाट एउटा कमन भोटर, मेरो आफ्नो एउटा ओपिनियन तपाईँहरू माझ राख्दछु। मलाई लाग्छ 5 वर्षमा जुन चाहिँ चुनाव आउँछ त्यो एउटा ठुलो हतियार रहन्छ साधारण जनतामा चेन्जको लागि अनि आफ्नो इच्छा आकांक्षा अगाडि राख्नलाई। त्यही अपनाएको छ यहाँ योपालि जनताले। सायद उहाँहरूले धेरै कुरा राख्नु चाहनु भएको थियो, त्यो सायद बीजेपीले त्यो एड्रेस गर्नु सकेको छ या चाहिँ अब एड्रेस गर्छु भनेर राखेको छ। त्यो एउटा आशा थियो होला चेन्जको लागि, त्यो सायद बीजेपी र उसको घटक दलहरूले बुझ्नु सक्यो र त्यही प्रकारले एड्रेस गर्नु सक्यो, त्यही चाहनाहरूलाई एड्रेस गर्नु सक्यो र त्यसको आधारमा जित हासिल गर्यो, त्यस्तो मलाई लाग्छ।
आशिषजी, यो बीजेपी र बीजेपीएम बीचमा एउटा फाइट जस्तो देखियो। 6000 को मार्जिनले जित हासिल गर्नु ठुलो मार्जिन होइन र पनि महत्वपूर्ण मार्जिन हो, कारण दार्जिलिङमा बीजेपीएम स्योर थियो ऊ जीटीएमा पनि छ र उसको उम्मेद्वारले अवश्य नै जित हासिल गर्छ। तर उनको पराजयको मुख्य कारणहरू के के होलान्?
जो कुनै पनि पार्टी पावरमा छ भने र इलेक्सनको बेलामा काम गरेको छैन भने एउटा एन्टी इन्कम्बेन्सी भन्ने फ्याक्टर त रहन्छ नै, त्यो एउटा रिस्क सधैँ रहन्छ। अनि टिएमसी साथसाथै टिएमसी को घटक दल बीजीपीएममा पनि सायद त्यही हुन गएको हुनसक्छ, एन्टी इन्कम्बेन्सी। अर्को मानिसहरूले 5 वर्षसम्म निहारिरहेको हुन्छन्, काम कति गर्यो, काम कति गरेन, के कसो हो भनेर। अनि फेरि सायद इलेक्सन्सकै मुखमा जुन कुराहरू मुद्दाहरू उठ्यो, उठान भयो, त्यसको एड्रेस हुन सकेन, त्यो ठुलो अवगालहरू उठ्यो।
जस्तै मुद्दा कुन चाहिँ मुद्दा जो
त्यो कारणले हेर्नुहोस्, यसपालि इलेक्सनकै मुखमा तपाईँको आइजिएफबाट जुन चाहिँ कुराहरू उठेको थियो स्क्यामको, त्यो स्क्याम को सायद ठिक एड्रेस गर्न सकेन बीजीपीएमले। अनि त्योभन्दा अघि अरू अरू पनि जुन स्क्याम थियो, सायद टिचर्सहरूको मुद्दा भयो, जुन चाहिँ टिचर शिक्षक भर्तीको मुद्दा भयो, अनि उनीहरू जुन प्लेटफर्ममा आएको थियो इलेक्सन जितेर, जस्तै पहाडमा शान्ति, डेभलपमेन्ट अनि पहाडको जुन चाहिँ गरिमामै एउटा स्थान थियो शिक्षा लिएर अरू अरू के के कुरा लिएर त्यसमा फर्काइ ल्याउँछु भन्ने, त्यसमा सायद असमर्थ रह्यो उनीहरू।
शिक्षक भर्ती?
यही कारणले गर्दाखेरि जनताको मापदण्डमा पनि उनीहरू खसे र हार्न पुग्यो। अनि हार त एकै भोटले पनि हार हार्ने हो, a miss is as good as a mile.
हजुर। अच्छा आशिषजी, यो अजय एडवर्डको आइजिजेएफ पार्टी दार्जिलिङबाट एकदम जित्छु भनेर अजय एडवर्ड मोटामोटी दाबी गरिसकेका थिए र त्यो अनुसार उसले धेरै अगाडि आएर अनि आफ्नो जित निश्चित हुने कुरा पनि सञ्चार माध्यममा राखिसकेका थिए। उनले पनि अब टफ फाइट त दिए र यसरी ऊ तेस्रो स्थानमा रहे। यसरी नोमन राईले 6057 मतले विजयी भए भने उनले टोटल 62,076 भोट पाए र विजय कुमार राईले 56,019 भोट पाए भने अजय एडवर्डले पनि 48,635 भोट पाए। के अजय एडवर्डले गर्दा बीजेपीएम को खेल बिग्रेको हो?
त्यो त म ठिकसँग भन्नु सक्दिनँ कसले गर्दाखेरि कसको खेल बिग्रियो भनेर। अनि जित्न त सबैले नै एकपल्ट इलेक्सन्समा लडेपछि जित्छु नै भनेर उत्रेको हुन्छ, तर अब त्यो प्रकारको काम भएको हुन्छ हुँदैन त्यो त भन्नु सक्दैन। अनि मान्छेको भोटरहरूको मन मस्तिष्कमा पसेर कसैले निहार्नु पनि सक्दैन। र त्यही कारण जुन चाहिँ पोल्स, एक्जिट पोल्सहरू हुन्छ, कोही बेला सठिक पनि हुन सक्छ, कोही बेला सठिक नहुन पनि सक्छ, एउटा इनएक्ज्याक्ट एक्सर्साइज भएर जान्छ। सो म यति चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, दार्जिलिङको जुन चाहिँ दार्जिलिङ अनि जहाँ पनि गोर्खा बहुल एरिया छ त्यहाँनिर एउटा मुद्दा प्राइमेरी रहन्छ, त्यो हो यहाँको मान्छेहरूको इच्छा आकाङ्क्षा, मूल मुद्दाको कुरो। अनि त्यो कुरा सायद अन्तमा आएर सुकनामा जब होम मिनिस्टर श्री अमित शाहज्यू आउनुभयो र उहाँले धेरै कुराहरू राख्नुभयो, गोर्खाहरूको जुन चाहिँ एउटा एसपिरेसन छ त्यो एड्रेस गर्छौँ हामी चाँडोभन्दा चाँडो पावरमा आएर, अनि अरू के के मुद्दाहरू छ त्यो कुराहरू गर्नुभयो। त्यो कुराहरूले पनि धेरै कुरासम्म भोटर्सहरूलाई इन्फ्लुएन्स गरे जस्तो लाग्छ म।
आशिषजी, तपाईँले भन्नुहुँदैछ कि जुन बीजेपीएमले एउटा नेरेटिभ बनाएको थियो कि भारतीय जनता पार्टीले ढाँटको राजनीति गर्छ, भारतीय जनता पार्टीले 15 वर्षसम्म सांसद जिताए पनि हामीलाई केही पनि दिएन र हाम्रो इच्छा आकांक्षा पूरा गरेन, उल्टा हाम्रो क्षेत्रीयतालाई मास्ने प्रयास गर्यो र बीजेपीएमले क्षेत्रीयता बचाउको नारामै चुनाव लडेको थियो। तर क्षेत्रीयता बचाउको नारामा चुनाव लडे तापनि उसले सफलता पाएन, यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँनिर अब क्षेत्रीयता भन्नेले उहाँहरूले के बुझ्नुभयो र के बुझाउन चाहनुभयो त्यसमा एउटा ठुलो प्रश्न उठ्छ। किनभने अब भनौँ नै भने जुन चाहिँ छुट्टै राज्यको कुरो छ त्यो क्षेत्रीयताको एउटा एकदमै प्राइम इक्जाम्पल हो। बीजेपीएमले त्यसलाई कहाँसम्म उठायो अनि के उठाएको थियो, उठाउन खोज्यो, त्यसलाई एड्रेस गर्नु खोज्यो, त्यो पनि ठुलो प्रश्न उठ्छ। अब क्षेत्रीयताको झन्डा लिएर मात्रै उठेर भएन, त्यसलाई त्यसको सठिक रिप्रेजेन्टेसन पनि दिनु पर्यो। के उनीहरूले कहिले गोर्खाल्यान्डको कुरा गरे या चाहिँ गर्ने के साहस बटुले, त्यो पनि ठुलो प्रश्न छ एउटा।
हजुर, तर भारतीय जनता पार्टीमा अमित शाहले त स्वयं भनिसकेका थिए कि बङ्गाल विभाजन बिना नै दार्जिलिङको हामीले संवैधानिक समाधान गर्छौँ र टिएमसीले भनेको कुरा र बीजेपीले भनेको कुरा नाक सिधा समाउ या पछाडिबाट समाउ, कुरा त एउटै हो।
हजुर,
र पनि बीजेपीएमले यो हारको सामना गर्नु पर्यो। यसमा अमित शाहले जुन आश्वासन दिनुभयो 21 अप्रेलको दिन सुकनामा, र उहाँले पहाडको विकास गरिने, पहाडको चिया श्रमिकहरूको निम्ति, पहाडको शिक्षाको निम्ति, पहाडको पर्यटनको निम्ति, पहाडको निम्ति सिलगढी या कहीँ पनि एम्स र अस्पताल गठन गर्ने अनि चिया श्रमिक बोर्ड बनाउने इत्यादि जुन वाचा गर्नुभयो र यो वाचामा के दार्जिलिङका मानिसहरूले विश्वास गरेर बीजेपीलाई जिताएको तपाईँलाई लाग्छ?
हेर्नुहोस् है, अब विश्वास गर्ने कारणहरू पनि हेर्नु पर्यो। विश्वास कुरा त अब के भन्छ, बङ्गालका पहिलाका चिफ मिनिस्टर श्री ममता ब्यानर्जी आएर पनि दार्जिलिङमा भनेर जानै भएको हो कि दार्जिलिङमा म स्विजरल्यान्ड बनाउँछु भनेर। अनि स्विजरल्यान्ड मात्रै होइन, अब धेरै अरू कुराहरू पनि उहाँले राख्नु भएको थियो। तर अब त्यो कतिसम्म उहाँले पालन गर्नुभयो, कतिसम्म त्यो सक्सेसफुल भयो या चाहिँ उहाँहरूले गर्नु खोजे र यहाँको मान्छेहरूको मूल जुन चाहिँ उद्देश्य छ त्यसलाई कतिसम्म एड्रेस गरे, त्यहाँबाट पनि मान्छेको विश्वास अविश्वास आउँछ जस्तो लाग्छ मलाई। अनि त्यो हेरेरखेरि अब यहाँनिर तपाईँको कहीँ न कहीँ मान्छेलाई सायद लागेको छ कि बीजेपीको एउटा सहानुभूति छ, एउटा सिम्पथी छ गोर्खाहरूप्रति।
अनि गोर्खाहरूको एस्पिरेसन्स प्रति। अनि त्यो विश्वास भन्ने फेरि कुरा यस्तो हो कि सानै कुरोमा डगमगाइहाल्ने त विश्वास भएन।
हजुर
विश्वास भनेपछि अडिग भएर, अडिग जुन चाहिँ छ त्यसलाई नै विश्वास भनिन्छ। अनि त्यही मा अडिग भएर उहाँहरूले भोट दिएको हो अनि भोट दिँदै आइरहेको नि हो।
हजुर।
अब त्यो विश्वासमा खडा उत्रिन्छ उत्रिँदैन बीजेपी, त्यो पनि हेर्नु छ हामीले।
अच्छा आशिषजी, हाम्रो आईजीजेएफ का अजय एडवर्डले एउटा नारा दिएका थिए कि क्षेत्रीयता बचाउने एक मात्र पार्टी यानि उनको पार्टी हो। जेपीएम चाहिँ टीएमसी सँग एक प्रकारले एलायन्स भएकोले गर्दाखेरि स्वाभाविक रूपमा पहाडको मान्छेले टीएमसी भन्दा ममता ब्यानर्जीलाई मन पराउँदैन र योपालि बंगालमा पनि ममता ब्यानर्जीको जुन दादागिरी भनौँ, जुन एउटा मुस्लिम तुष्टिकरण भनौँ, जुन नारीहरूमाथि अन्याय अत्याचार र असुरक्षाको मामला भनौँ, जुन शिक्षकहरूको भर्तीमा व्यापक घोटाला भयो, जुन हिसाबमा सिन्डिकेट राज, कटमनी राज, भ्रष्टाचार, यो सबै फ्याक्टरले पश्चिम बंगालमा सुरुदेखि नै धेरै प्रभावी रह्यो र सुरुदेखि नै भारतीय जनता पार्टी आफ्नो चुनावी प्रचारमा कन्फिडेन्ट थियो र यो मुद्दाहरूलाई लिएर अगाडि बढ्यो र त्यो रिजल्ट आज हामी देख्दैछौँ। भारतीय जनता पार्टी पश्चिम बंगालमा 2/3 बहुमत तर्फ गइरहेको छ। तर जहाँसम्म पहाडको कुरा थियो, पहाडमा अजय एडवर्डले स्पष्ट रूपमा म मात्र एउटा यस्तो पार्टी हो जसले क्षेत्रीयता बचाउन सक्छु र यो बीजेपी एमसी सँग छ अनि रेस्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अथवा भारतीय गोर्खा राष्ट्रिय मोर्चा, यी दुईटै दलहरू या सीपीआरएम, यो चाहिँ बीजेपीसँग एलायन्स छ र यो दुईटै नेसनल पार्टीको आधारमा बैशाखीमा चल्छ र म निश्चित नै तिनटै सिटमा जित्छु। अनि दार्जिलिङ जिल्लामा भनौँ या दार्जिलिङ विशेष गरी विकासको पनि थुप्रो काम गरे, सडक बनाउने काम गरे, पुल बनाउने काम गरे र उसले एउटा जनसमर्थन हासिल गर्ने 2-3 वर्षदेखि निकै प्रयास त गरिरहेको थियो र त्यसको तुलनामा उसले योपालि भोट पनि नपाएको होइन। भोट उसले निश्चित नै 48,635 भोट पाउनु एउटा ठुलो कुरो हो पहिलोचोटि चुनाव लड्नु। र के यो जुन चुनावको सिम्बल लास्ट मोमेन्टमा परिवर्तित भयो, बीजेपीएम को क्यान्डलदेखि टर्चमा आयो र यसरी आईजीजीएफले पनि तोस रोटीको ठाउँमा यहाँ दार्जिलिङमा अर्कै सिम्बल पाए, यो सिम्बलले पनि केही फरक पार्यो?
सिम्बलले एकदमै फरक पार्छ त्यति साह्रो भन्ने त मलाई लाग्दैन। मलाई के लाग्छ भने सायद अब उहाँहरूले एउटा पहाडमा एउटा अल्टरनेटिभ भोइस बन्नु जुन चाहिँ खोज्नु हुँदैछ, बन्नु चाहँदो हुँदैछ, त्यसमा सायद अझै काम गर्न बाँकी छ होला। त्यसकारण नै जनताले त्यो उहाँहरूलाई योपालि भोट दिएन। सायद अझै काम गर्दै जानुभयो भने उहाँहरूले जब आफूलाई प्रुभ गर्नुहुन्छ कि हामी नै अल्टरनेटिभ भोइस हौँ क्षेत्रीयतालाई। अब यो पनि हेर्नु छ कि बीजेपीले गरेको बाचाहरू कतिसम्म राख्छ अनि सायद गएको दिन आउँदो दिनमा बीजेपीले बाचा राखेन भने सायद अरू पार्टीहरूलाई पनि बीजेपीको जो घटक दलहरू छ उहाँहरूलाई पनि अलिक गाह्रो पर्छ। त्यति बेला आइजिएफ फेरि उभरेर आएर अनि सायद मान्छेको भोट पनि पाउन सफल रहन्छ।
हजुर। अच्छा, एउटा अर्को अन्तिम प्रश्न कि यस चुनावले जुन चुनाव परिणाम भयो र एउटा त क्षेत्रीयताको मुद्दा अब रहेन, क्षेत्रीयताको मुद्दा जुन बीजेपीएम र आईजीजीएफले उठाएको थियो त्यो मुद्दा अब समाप्त भएर गयो मानेर चल्दा हुन्छ, जनताले स्वीकार गरेन र जनताले यो स्पष्ट संकेत दियो कि यदि गोर्खाको निम्ति केही कुछ गर्नु सक्छ भने त्यो भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदी नै हुन्, अरू कसैले गोर्खाको निम्ति सफ्ट गर्न राख्दैन पनि अनि सायद गोर्खाको निम्ति केही गर्दैन पनि, एउटा यो विश्वास जनताकोमा रहेको पनि प्रमाणित भयो। र यो जुन चुनाव परिणाम आज विशेष गरी दार्जिलिङको आयो, यसले तपाईले के लाग्छ जीटीए माथि कुनै नकारात्मक प्रभाव पर्ने सम्भावना चाहिँ देखिँदैछ?
यो यस्तो प्रश्नहरू त तपाईँको धेरैपल्ट उठ्छ। कुनै एउटा स्टेटमा हारजित हुँदाखेरि अर्को स्टेटको इलेक्सनमा पनि एउटा प्रश्न उठाउँछ कि भनेर। यसमा अब अलिकति मिलिजुली हुन्छ। अब मलाई लाग्छ कि यसको इफेक्ट, रिपल इफेक्ट हुन पनि सक्छ अनि रिपल इफेक्ट नहुन पनि सक्छ। अब त्यो पोलिटिकल पार्टिजहरूमा पनि छ, कतिसम्म उनीहरूले यो कुराहरूलाई जुनै पनि त्रुटिहरू भएको छ त्यसलाई सुधार्न सक्छ या चाहिँ मानिसहरूको जुन चाहिँ इच्छा आकांक्षा छ त्यसलाई एड्रेस गर्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि रिपल इफेक्ट हुनु पनि सक्छ आउँदो इलेक्सन्सहरूमा, म्युनिसिपल इलेक्सन्स होस् या जिटिएको इलेक्सन्सहरूमा रिपल इफेक्ट नहुनु पनि सक्छ।
हजुर आशिषजी, आकाशवाणी खरसाङसित आफ्नो बहुमूल्य समय दिएर यतिको दार्जिलिङ विधानसभा सीटको एउटा समीक्षामा सहभागिता र आफ्नो विचार राख्नुभयो, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।